अब भिडियोमा जोडिँदै गर्नुहोला। कोहीलाई यदि भिडियो मन परेन भने तलको कमेन्ट सेक्सनमा गएर उफ्री उफ्री गाली गर्न सक्नुहुन्छ। ए ल ल, यसमा चाहिँ हामी चाहिँ निकै लामो प्रतीक्षापछि टाउको उता पारेर हिँड्न सकिन्न। यहाँ आउन चाहिँ अलिकति स्ट्रगल गर्नै पर्ने रहेछ। यता सर्जन आउँदै हुनुहुन्छ, अँध्यारोमा देखिएन। तर सेफहरू त यिनीहरू खतरा खतरा छ होइन। ठ्याक्कै अहिले लिङडुङ बजार आइसकेछौँ। हावा चलेर म हेलमेट भित्र छ। टोलीहरू तिनजना पछाडि हुनुहुन्छ दुईवटा बाइकमा। हामी चाहिँ स्लो मोसनमा अगाडि आउँदैछौँ। यो बजार माथिबाट एकदमै राम्रो देखिन्छ। आज मौसम खासै खुलेको छैन, पानी परिरहेछ उतातिर। यो देखिने सबै लिङडुङ बजार हो। यतापट्टि बुढा गाउँ, बिचमा एउटा खोला छ, त्यहाँदेखि उता चाहिँ जुगार। अब जुगार लाग्यौँ, पल्लोपट्टिका बुढा गाउँ, लिङडुङ, नेर्पा अझै 2 किलोमिटर छ जुगार गाविसको मुकाम, अहिले त्रिवेणी गाउँपालिकाको मुकाम। बाटो चाहिँ राम्रै छ। म चाहिँ तुफान कुदाउन चाहिँ सक्दिनँ, तर बाटो राम्रै छ। हजुर, कहाँ रोक्ने हो? नेर्पा बजार। मान्छे त भिडभाड छन् है, शनिबार पनि
कहाँबाट आइपुग्यो दाइ?
यतै छन्।
दाइ कहाँबाट हो?
नमस्कार नमस्कार, हामी त्यहाँसम्म पुगेर।
हामी उता गएको थियौँ बुढा गाउँ, पारी बुढा गाउँ गएको थियौँ। मस्ती भनौँ।
हजुर, घरती गाउँ यहाँ बिस्तारै गयो भने 1.5 घन्टा। ठिकै छ, कच्ची रोड खासै राम्रो पनि छैन। अब कता लिबाङ फर्किँदै हुनुहुन्छ? ए तपाईँ त यहाँबाट यस्तरी फर्किनुहुन्छ।
तल जाने अहिले त्रिवेणी झरेर जाने।
ए ल हुन्छ सर, ल ल ल। त्रिवेणीको मुकाम नेर्पा बजारमा छौँ हामी। अनि यहाँबाट चाहिँ घरती गाउँ जान यताबाट जान्छ, हामी चाहिँ वैकल्पिक यताबाट जान्छौँ। छैन, अस्ति पुनराम सरलाई माथिबाट हालेर ल्यायो। हजुर, आज अलिअलि पानी परेर रहेछ यता त होइन त्यो।
भोलि पर्छ के बिहान अब
ल है, ठोक्किन्छ त यार। हामी नेर्पा बजारबाट वैकल्पिक बाटो हुँदै माथि शिव गुफामा भेटिनेछौँ। अब के ठाडो छ यार, तार हो क्या उछटाएर फाल। ओहो, पानी पऱ्यो भने त्यहाँ त रोइला हुने रहेछ। यो नेर्पा बजारदेखि अलि भित्र एउटा ठाउँ गजबको छ कि, त्यहाँ पुरै खतरा चट्टान काटेर बाटो बनाएको छ। अनि अस्ति त्यो बाटो आउने बेला मलाई डर पनि लागेको थियो। एकपटक उताबाट ठ्याक्कै नेर्पा साइडतिर हिँडेको छु, माथि बाटो डबल कटिङ गर्ने बेला डाइभर्सन यता हालेको थियो। आज फेरि यही बाटो आइयो।
यता पनि महँगो छ नि।
यो भिड चाहिँ खतरा छ यार, अस्ति डर लागेको थियो म त आउने बेला उताबाट। लास्ट गाडी त त्यही ट्र्याक्टर हिँडेको रहेछ यार, यता त त्यो एउटा बाइक हिँडेछ, दुईवटा हिँडेको रहेछन्।
ल्याउन आयो फेरि यता आयो।
तर खन्न त खनेकै हो यार, यस्तो फोटो खिच्नुपर्छ यार, यहाँ चाहिँ भिड कडा छ। झर्नुहोस् एकछिन, म लस्टीदेखि हेरिरहेको छु यार, यसरी घुमाएर भनेपछि पानीको मूल तल रहेछ, मैचाङहरू थुप्रै छ नि। खतरा छ यताको लोकेसन। हामी चाहिँ त्यहाँ यस्तो यस्तो घुमेर माथि जिनुवा पनि निस्किन्छ, त्यो झन् छोटो छ। हामी चाहिँ यताबाट जानेछौँ। अनि त्यहाँनिर त्यो काशीराम सरको घरनिर मिसिन्छ उताको त्यो मेन हाइवेसँग। अनि यो माथि टपमा चाहिँ शिव गुफा छ अरे जुगारको, आज त्यो पनि अवलोकन गर्नेछ। म तपाईँलाई भिडियोहरूमा देखाउनेछु, जोडिँदै जानु होला। यही बाटो हिँड्नुभयो गाडीमा?
यही बाटो गाडी अलिक माथिसम्म त गयो पनि गएन, उकालो सुरु भयो, त्यहाँबाट गाडी
यहाँबाट माथि गयो भने जिनुवा मिसिन्छ, यता गयो भने ठ्याक्कै हान्जाबाङ पुग्छ। हामी हान्जाबाङतिर लाग्छौँ।
हिँडेको छ बाटो।
अस्ति डाइभर्सन बाहेक अरूमा हिँडेको छैन होला। यहाँ त अस्ति त खुब नचाहेर ल्यायो, आजभोलि पानी सुकिगयो रहेछ, त्यतिखेर त पानी पनि थियो। ऊ मान्छे हिँड्ने बर्खाको त्यो काठे साँगु, काठे पुलैमा।
हुन यो बाटो थाहा छ त्यसो
त्यो गजबको फाँट छ यार, पुरा आलु छ। बनमारा फुल्यो पाखैमा, सुन साइला दिल बस्यो तिम्रो आँखैमा भन्ने गीत जमानामा खुब चलेको थियो।
मारा पनि कभर के पहिला
कागती खेती त धामी गरेर रहेछ, सुन्तला होइन रहेछ, कागती रहेछ यार।
कागती रहेछ
यो बजार नजिकै छ, तुलसीपुर पुर्याउन यहाँ त। यतिको खेती गरेर त किन विदेश जानु पर्यो रे? एक सिजनको कमाइले वर्षभरलाई पुग्यो भने त। सुन्तला पनि रहेछ। माथि शिव गुफा, हामी तल फेदीमा आइसक्यौँ। हामी फेरि फेदी फेदी नै खोज्ने बानी छ। माथि चुचुरोतिर खासै हेर्दैनौँ। वनमा र टिमुर पलाइसके रहेछ।
त्यहाँबाट गाडी हिँडेर हिँड्छ पर्छ नि।
गाडी अस्ति त्यो डाइभर्सन बनाएर हिँडेको थियो, आजभोलि नहिँडेको रहेछ। अस्ति गाडी हिँडेर अलि बाटो बनाएर रहेछ, हामी आउने बेला भर्खर डाइभर्सन बनाएको थियो, यो टायरले कति छाप बनाएको थिएन कि, लास्टै झ्याउ लाग्दो थियो। हामी नेर्पाबाट जुन डाइभर्सनको बाटो आयौँ त्यो चाहिँ यहीँनिर आएर हाइवेमा मिसिन्छ।
ए यहीँ।
यहाँ मिस्यो। अनि म्यान गाडीहरू चल्ने यो टोली आउँदैछन्, कुहरी सर जस्तै देखेँ। त्यसपछि अब काशीराम सरको घर आउँछ, सिङ्गल रहेछ नि। शिव गुफा त्यहीँनिर कि उतापट्टि हो, अझ एउटा हाम्रो यसपालिको घुमफिरको मुख्य आकर्षण नै त्यही हो। ल यही छानो देखिने घर हो रे काशीराम सरको। अब उहाँलाई पनि भिडियोमा मेन्सन गर्नुपर्ने भएको। ट्याक्कै काशीराम सरको घर ढोका त खुल्ला छ क्यार, यताबाट सर्लक्क साइली घुम्यो भने बाटो छ यार यो हान्जाबाङदेखि माथिको उकालो यो पनि।
हिँडेर बचाउँछ
गुराँस फुले देखिन्छ। बाइकहरू सबले ढाँडोमा लड्चक छन् क्यार, पक्कै ढाँडै राम्रो
आज त उकालो बनाएको यहाँ
ए घाँस दाउरा गर्ने मान्छे रहेछ। यो के को भवन रहेछ
सोच्ने हो के होइन दाइ,
हजुर? यो पुरै जुगार बुढागाउँ एरियाहरू हो। घाम लगाएर अझै बाटो जान्छ रे त्यो सिडी भएको ठाउँबाट। फोन गर्नु त टोलेर कहाँ आइपुगे। शिव गुफा जाने बाटो यहीँनिरबाट यता जान्छ अरे,
सिँढी छ
सिडी यहीँनिर छ। मौसम गाडाङ गुडुङ गरिरहेछ, गुरुङ गुरुङ पनि गरिरहेछ। हामी चाहिँ यो जुगारदेखि घरती गाउँ जाने रोडमा यहाँनिर अड्डेर यहाँदेखि यता सर्लक्कै सरहरू माथि जाँदै हुनुहुन्छ। यो सिडीको बाटो भएर हामी शिव गुफा दर्शन गर्न जानेछौँ यो पहिलो पटक। अनि शिव गुफा हेर्न जान बेलामा ठ्याक्कै फेरि पानी पर्ला जस्तै छ। हिजो लौका धेरै खाएर आज जिब्रो लरबरिरहेछ। मलाई फेरि यो लबाट आउने चिज खुब मनपर्छ, लौका अनि यो ललिपप, यो पनि चपाउँदै जान्छु। हामी एवं रीतिले जाँदैछौँ। यतातिर गुराँसका जङ्गल पनि हुने रहेछ। आफ्टर हामी ललिपप र लौका दुइटै मन पराउने मान्छे हो।
यहाँ लोकेसन थाहा भइरहेको छैन, शिव गुफा हेर्न जानला, पानी परिरहेछ। एक झलक कडाइ पानी पर्यो, अलिअलि असिना पनि पर्यो। त्यसपछि हामी चाहिँ यो ओटिने ठाउँमा ओट्यौँ, ब्यागहरू यहीँ छाडेर। गुराँस फुल छ। अनि त्यसपछि हामी उता चाहिँ गुफा अवलोकन गर्न जाँदैछौँ। थाहै छैन, सबै नयाँ हो। रेलिङ सेलिङ उतै देखिन्छ क्या छैन, जाउँ।
कोही छैन सर।
अनि यतातिर गुराँस र यो सल्लाह सबै मिक्स टाइपको सदाबहार जङ्गल देखिन्छ। हाम्रो गगन सरले लिड गरिरहनु भएको छ अगाडि। ध्यान आफ्टर यो काफलका रुख पनि वर्षौँ पुरानो छिप्पिया देखिन्छ। अनि यो रोल्पाकै चर्चित पर्यटकीय स्थलहरूमध्येमा यो एउटा हो। बेला बेलामा प्रचार प्रसार पुरै रातो चट्टान देखिन्छ। ओहो, यहाँबाट तल कोही उछट्यो भने बाँच्ने चान्स छैन यार। यो रेलिङ त अझै यतैसम्म लाउनु पर्ने रहेछ।
तर अघि हामी आएको ठाउँ रहेछ।
लौका नखाएर ठिकै गरेर रहेछ यार, लौका ग्याङ होइन भने त तल उछिटिने चान्स बढी रहेछ। यो रेलिङ त उतैसम्म हाल्नुपर्ने देखियो। अनि यो चाहिँ त्रिवेणी गाउँपालिकाको मुकाम, बुढा गाउँ, जुगार लगायतका ठाउँहरू कडा छ। बाँसका जङ्गल छ होइन। अनि रेलिङ चाहिँ बनाएको छ। यो रेलिङ चाहिँ परैसम्म पुर्याउनु पर्ने देखिन्छ। यहाँ तल कोही बाई चान्स उछट्यो भने चान्स छैन। घुर्रा घाँस पनि काटेर यहीँ राखे देखिन्छ। अनि यो विद्युत इलेक्ट्रिफिकेसन पनि गरे जस्तो लाग्छ क्या, कालो तार देखिन्छ। म त सोचिरहेको थिएँ यतातिर हो कि भन्ने लागेको थियो। त्यहाँ टपमा चाहिँ त्यो टपबाट चाहिँ मौसम राम्रो खुले बेलामा यतातिर सबै देखिन्छ अरे, तर यहाँबाट पनि देखिन्छ। ओहो, उतै देखिन्छ है रेलिङ त। अब भिडियोमा जोडिँदै गर्नु होला। कोहीलाई यदि भिडियो मन परेन भने तलको कमेन्ट सेक्सनमा गएर उफ्री उफ्री गाली गर्न सक्नुहुन्छ।
नगर्नु।
टोली आउनु आउनु, रेलिङ छँदैछ। आँखा घुम्यो, हिँड्न त गाह्रो, यो समय छ, उकालो छैन क्या र। अनि तल एकजनाले चाहिँ राम्रो सुन्तला र कागतीको खेती गरे देखिन्छ। अनि ठाउँ चाहिँ एवान छ, तर मौसम आज कहिले पानी पर्ने कहिले घाम लाग्ने। अझै उतै रहेछ यार, परै देखिन्छ रेलिङ।
अघि देखाएको सुन्तला बारी त्यो कागज
होइन अझै त्यहीँ रहेछ जानुपर्ने। यो रेलिङ फेरि बिचमा सकियो रहेछ। यो मान्छे लडे पनि यो रुखले बचाइहाल्छ भन्ने रह क्या। हाम्रो यो क्रियाकलापहरूको जम्मा 30% मात्र क्याप्चर भइरहेछ। अरू चाहिँ फ्यामिली भेटघाट यताउता थियो। अब त्यो प्राइभेट चिजहरू प्राइभेट नै रहन दिनुपर्छ। त्यहाँ आफ्टर लौका खाइको पनि प्रमोट गर्नु भएन। ओहो, तल हेऱ्यो भने त आँखा रिँगिरहेको छ मेरो। यो घाँस कसरी काट्छन् यो मान्छेहरूले? घाँस त सब काट्दैछन् त होइन?
म त योभन्दा डेन्जर
होइन, काट्ने त म पनि काट्न गएको छु, तर डर लाग्छ यार यस्तो यो देख्ने।
बन्द रहेछ त यार,
चाबी लगाएर रहेछ तेरिका, त्यहाँ कोही थिएन नि पुजारी।
हुन्छन् भन्थ्यो त यार।
फर्केर चाबी लिन जानुपर्ने भयो, चाबी लगाएर रहेछ। यो त मान्छे त यहीँ सुत्ने रहेछन् क्या हो नि? तल झर्ने बेला डोरीबाट झर्नुपर्छ क्या
डोरी रहेछ।
हो? यहाँ चाहिँ चाबी रहेछ क्या। त्यहाँ यसो हेर्न गएको मान्छे कोही भेट्टेनन्। भित्र कतिको छ भन्ने हो। को त अल्झिनु भएको रे यहाँ मोटो मान्छे त्यहाँ कोही थिएनन् नि, कहाँ गएको रहेछन्? कसलाई सोध्ने हो त? काशीराम सरलाई फोन गर्ने हो त? दुईटाको नम्बर।
दिएको भने मास्टर भट्ट त्यो
हाम्रो हरि सरको उटपट्याङ यता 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 दौडिनु भयो। अहिले फेरि के बोकेर यता आउँदै हुनुहुन्छ यार, तल हाम फाल्नु होला भन्ने डर।
साला तपाईँलाई मैले माने, यस्तो नगर्नु होला, मेरो मुटु साथ छोरो यार। भिडियो रेकर्ड गर्दैछ।
शिवजी चढ्नुभयो जस्तो लागिरहेको छ, पार्वती बोकेर त्यो के पहाड पहाड बोकेर हिँड्या जस्तै।
नै तपाईँ गाउँतिर यस्तो भिड छन् क्या नि साला?
ए ल ल,
मात्रै 95 छैन बजार भन्थ्यो।
यसमा चाहिँ हामी चाहिँ निकै लामो प्रतीक्षापछि पुजारी बाहिर जानुभएको रहेछ, चाबी मागेर चाहिँ यहाँ छिर्यौँ। कोही आउनै हुनुहुन्छ भने यो भिडियोको स्क्रिनमा नम्बर छाट्नेछु, त्यही नम्बरमा पहिले फोन गरेर आउनु होला। अरू बेला पुजारी यहीँ बस्नुहुन्छ अरे, मान्छे कोही नआएर आज कता काममा निस्किनु भएको रहेछ।
बद्ध रे।
अनि हामी चाहिँ यहाँ हेर्दैछौँ। त्यसपछि भित्र चाहिँ अँध्यारो छ अरे, बत्ती जलाइदिन्छु त भन्नुभएको छ। अब यो लगेन मैले, मोबाइलकै फ्ल्यास बाल्छु। अनि हरि सर आउनुहोस्।
जेठान सक्नुहुन्न क्या यार,
तपाईँ नछिर्नु होला, अल्झिने जस्तै भयो भने। अस्ति कोट अट्के थियो रे यार। बत्ती बल्यो।
सुतेर जाने होला कि। गलेको छ।
अब त पछाडिबाट हुने होला नि।
अब यहाँ शिव गुफा जाँदैछौँ जुगारको। अब भित्र के के छ म तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु। गोप्रोको ब्याट्री चाहिँ फुल चार्ज छ। यो के रहेछ, म्याट स्याट रहेछ। कोही यतै सुत्नुहुन्छ कि मान्छे नठोकियोस् भनेर हो कि? तपाईँ अट्किनु।
जेठान सक्नुहुन्न त होइन। सुसाउरो चाहिँ
साँगुरो रहेछ।
तल सबै खोल्नुहोस्।
टाउको उता पारेर हिँड्न सकिन्न।
म भिडियो गराउँछु बरु है, भिडियो गराउँछु,
ल म छँदैछु त। यो कसले पत्ता लगायो मान्छे यहाँ त खने जस्तै छ है।
भिडियो गराउँछु है।
होइन, यो पत्ता लगाउने मान्छे त महान मान्छे यार।
जानुहोस् ल ल, म पनि भिडियो छु, तपाईँ पनि फेरि माया जानुहुन्छ। टाउकोमा खुट्टा लाग्ला जस्तै छ यहाँ त। यो के सारी जस्तै ओछा रहेछ।
के सारी सारी हो
होइन सारी किन उता सर हुनुहुन्छ, खुट्टामा लाग्ला भन्ने, खुट्टा लाग्ला भन्ने भयो कि होइन?
हेलमेट नजानु सर।
म त भिडियो खिच्न त यहीबाट हुन्छ अरे, क्यामेरा त्यहाँ खस्ला।
जेठानी आउनु लाग्नु ठिक छैन।
खै हरि सर आउनुहोस्। हामी अट्क्यो भने डोरीबाट तान्नुलाई। ए यो यता साँगुरो रहेछ, तपाईँ अट्किनुहुन्छ होला। ए खुट्टा टेक्न कहाँ छ? म पनि टाउको अट्किगयो यार। हेलमेटसँग त छिर्नै नसकिने। ओहो कहाँ हराइजानु भयो? झोलै चुड्डी गयो यार। हत्तेरिका देउडा रिसाइजानु भयो के हो? ऊ चमेरो रहेछिरहेछन्। यहाँ आउन चाहिँ अलिकति स्ट्रगल गर्नै पर्ने रहेछ। यता सर आउँदै हुनुहुन्छ, अँध्यारोमा देखिएन। यहाँ डाउनलोड हुन अलि अप्ठ्यारै रहेछ। अनि ओहो माथि अर्को तल्ला रहेछ, चमेरो उडिरहेछ। हजुर हजुर, बत्ती छैन तल, त्यो बल्ब ड्यामेज भयो होला यार, तार त जोडे देखिन्छ यार, स्विच छैन, तार त जोडे देखिन्छ। त्यो पावर ब्याङ्क लिएर आउनु पर्ने रहेछ नि। त्यो चमेरा त यता पनि उडिरहेछ यार, बल्ब देखिन्छ? स्विच त्यहाँ छैन। चमेरा यो चाहिँ अब अँध्यारोमा केही देखिरहेको छैन। हाम्रो चाहिँ स्विच छैन नि,
तल चमेरा छन् कि यी आँखामा आइन्छ नि यार।
त्यो छ चमेरा रहेछ नि यार, पोखरा र एउटा उसमा।
तल ताल छ,
ओहो यहाँ यो कसको यो ठाडो रहेछ, बत्ती मात्र खटखट रहेछ सेबर। एउटाको बत्ती बलेन कि राख्न त 30 वाटको राखेको रहेछ, 150 वाटको रहेछ, भोल्टेज पुगेको छैन कि आउने।
फोन गर्नु सर, फोन लाग्दैन होला यार।
यहाँबाट टावर छैन होला। त्यो ऊ 4 पावर ब्याङ्क ल्याउनु पर्ने।
तल त फेरि बलिएको क्या हो, के उज्यालो त
तल त किसिम छ त बड्डा, के खामो जस्तो छ,
जाम त हेरौँ, यो झर्न मिल्ने हो कि नमिल्ने हो।
मिल्ने रहन्छ।
यो त यो ब्याङ्कको लागि काम अड्डा हो।
बनाएर
अनि यता के छ, यो बत्ती भएन कि।
यता पनि रहेछ।
ओहो कडा छ यो देउराली गुफा रुकुमकोटमा पनि यस्तो यस्तै छ यार, यहाँभन्दा सकिया रहेछ। यो कडा छ यार, D plus A लेखेको छ यार, कसको गर्लफ्रेन्ड बोयफ्रेन्डको नामले।
यो के रहेछ?
ओहो, जस्ट लाइक रुकुमकोटको जस्तै रहेछ यार। रुकुमकोटमा पनि यस्तै छ।
होइन
यहाँभन्दा तल सकिया रहेछ।
त्यति रहेछ नि। यहाँ होल त यहाँ रहेछ बट्टा, तर जाने ठाउँ रहेछ नि।
बुझिया छ क्या नि, जाने ठाउँ छैन नि।
यता छ क्या सर? यता
छैन, यो यहीँनिर बुझिया छ। यसमा त
देशमा आइदिनु भयो।
ए खोइ
यता कति रहेछ बट्टा यताभित्र? यो त लाइटै टाढो देखिन्छ कि
ए बत्ती किन्न पऱ्यो होला, अरे बत्ती गर्नु पर्यो हो,
ए सर
त्यो बल्ब ड्यामेज भयो कि
त्यस्तै के भयो होला।
भित्र छ क्या यतातिर नि
छैन जस्तो लागिरहेछ।
छैन यति
यति नै छ। फोन टिप्ने रहेनछ,
जान्छु।
म हेर्छु मात्र, केही छैन नि यता त, यति सकेछ।
रहन्छ नि,
ए हो अब लास्ट ऊ रहेछ यो, लास्ट फ्लोर।
योभन्दा ठुलो त रुकुमकोटमा छ यार एउटा यतापट्टि।
ठुलो छ नि।
पाउ खानु त खासै रहन्छ तर अन्त
दुई तिन तला त रहेछ, त्यसलाई भने होला। योभन्दा ठुलो रुकुमकोटमा छ, रुकुमकोटमा एउटै यस्तै क्या।
हेरेर के छैन।
यो खाटो दाइ
यो के होला ऊ होला कि
हो होइन, सेफ
शिवलिङ्ग
त्यति ठाडो
ठाडो भएर बसेछ। उता पनि छ एउटा यस्तै, तर घाम चाहिँ लाग्यो यार, यहाँ टल्किरहेछ यार। के हो
त्यो दुलाल ठुलो बनाउनु पर्छ।
लेडिजहरूले लाउने उसको के के त्यो झिलझिल सितारा जस्तै सेप त खतरा रहेछ यार यिनीहरू, हेर्नुहोस्।
चमेको कस्तो नि अरे।
ए ठ्याक्कै रुकुमकोटमा पनि यस्तै छ कि, यस्तै सेप, योभन्दा पनि अझै युनिक युनिक सेपहरू छ।
हजुर
यो कुनै कालखण्डमा यो धरातलले के भन्छ यो पृथ्वीभित्र हलचल हुने बेला यस्तै हो।
बाघा आकृति त हुन्।
यहाँ पनि एउटा छ क्या गुफा, त्यहीँनिर अट्के रहेछ शिव गुफा। चमेरा यहीँनिर टङ्गिरहेको छ यार एउटा,
यो एउटा गुफा त भन्ने छ यार,
ठिकै छ छैन यहाँनिर, यहाँ टङ्गिरहेछ।
तर यति छैन।
तर इकोसिस्टम ल्यान्ड ए घन्टी पनि रहेछ, कहाँ देख्नुहुन्छ अरे यत्रो कुनामा। तर सेपहरू त यिनीहरू खतरा खतरा छ होइन। रुकुमपुरमा ठ्याक्कै यस्तै छ कि पुरा सास बढिरहेछ, पसिना भइसकेँ म, हिजोदेखि कपाल पनि कोरेको छैन, रक्सी खाने लौका दारी पर्यो आफू। यतातिर हेर्न सक्नुहुन्छ, तल एउटा आइपी वाला बल्ब रहेछ र चमेरा पनि रहेछ नि यहाँ, अनि सेपहरू यो चाहिँ कडा छ। ल ग्रुपमा फोटो खिचेमा आउनुहोस्। ल कस्तो अनुभव भयो तपाईँहरूलाई शिव गुफा हेरेर?
धेरै रमाइलो रहेछ
धेरै रमाइलो रहेछ यार।
यो चाहिँ।
आउने मान्छेलाई के सल्लाह दिन चाहनुहुन्छ?
अलौकिक दैवीय शक्ति हो, यसको प्रचार प्रसारको अभाव छ। यस्ता सम्पदाहरूलाई जोगाइराख्नु हामी सबैको कर्तव्य हो। सम्बन्धित निकाय समक्ष आग्रह हामी गर्छौँ कि यसको उचित प्रचार प्रसारसहित संरक्षणमा अझै जोरदार सम्बोधन होस्।
ल अनि अघि नै मैले भनिसकेँ, यहाँ आउने बेला चाहिँ त्यो पुजारीको नम्बर चाहिँ हामी स्क्रिनमा राखिदिनेछौँ, त्यहाँ कन्ट्याक्ट गरेर आउनु ल। कहिलेकाहीँ फेरि चाबी लक हुने रहेछ बाहिर। नमस्कार ढोकिदिए हाम्रो ठुल्दाई हो ल, अलि समस्या भयो मोटु दाईलाई,
तालिम हो तालिम।
यहाँ देखिन्न फ्ल्यास बाले भयो। मन्दिर परिसरमा गुराँसका फुलहरू छ, बुट्यानहरू, अनि यता यहाँ चाहिँ रहेछ लसुन पनि खेती गर्नुभएको रहेछ, अनि पूजा हुने ठाउँ, अनि यता गुराँसका फुलहरू छ।
यहाँ मेला कहिले लाग्छ शिवरात्रिमा?
हजुरलाई एउटा सल्लाह सुझाव गर्नु पऱ्यो, गाउँपालिकालाई माग गर्नु के गर्नु पऱ्यो भने म अट्केँ पोहोर मलाई झौटो गएँ, म अट्केँ, मभन्दा ठुलो मान्छे जाने
हजुर हो र?
आकार छ नि त्यो पहिले
त के गर्नु पऱ्यो भने एउटा
मन्दिर परिसर यहाँ छ, शिव लिङ्गभित्र बनाएको रहेछ। अनि पहिले चाहिँ यहाँ ठुलो राष्ट्रिय झन्डा फहराएको जस्तो लाग्थ्यो, अहिले चाहिँ त्यो हावाले च्यातिसकेको रहेछ, नयाँ झन्डा राखेको देखेन। अनि then यहाँ बर पिपल पनि रोप्नु भएको जस्तो देखिन्छ। अनि यताको परिसरहरू यस्तो छ। अनि अहिले राखे भिडियो अनुसार चाहिँ यहाँ एउटा यो अहिले चाहिँ त्यो झन्डाको पोल मात्र छ, यसमा ठुलो राष्ट्रिय झन्डा राखेको देखिन्थ्यो पहिले। अहिले चाहिँ त्यो झन्डा पुरानो भएर च्यातिसक्यो अनि नयाँ राखेको देखिन्न। अनि मन्दिर परिसरमै गुराँसका फुलहरू छ। अनि यता जुगार बुढा गाउँ, अहिलेको त्रिवेणी गाउँपालिकाको मुकाम हेर्न सक्नुहुन्छ।
70-80 वर्षभन्दा अलिक माथि भयो।
ए सुरुमा कसरी पत्ता लाग्यो रहेछ?
कहिले हो नि?
यहाँ अब पहिला त्यो पवालै थियो, यसो पवाल गर्दाखेरि कोही मान्छेहरू जाने आउने गरे, फेरि हामीहरू पनि अब सानो सानो छँदाखेरि यतै त सानो जाने आउने गरे।
हजुर।
अहिले बाटो बन्द भएको छ, तल छैन जग्गा।
ए हजुर।
पहिला यस्तो थियो, तलसम्म कर्काते कर्काते पर खानी खोलासम्म गएको छ।
ए उतातिरबाट
ए
हजुर, कर्काते कर्काते गएको छ।
त्यो भिरभन्दा तलबाट एउटा गोरेटो बाटो छ, त्यसलाई भन्नुभएको?
होइन,
होइन, त्यो गुफाबाटै भित्र।
न न न, उता भित्र पवालबाटै भित्र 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 भित्रै तल गयो, यति पानी छ त्यहाँ। म यत्रो साना गएको हुँ, अब यत्रो साना गए त पानी यहाँसम्म थियो, बाहिर निक्लिएको छैन, यो
अहिले बुझियो
ए
भित्रै छ, पानी भित्रै छ।
पानी भित्र छ।
मतलब अलिक तल खोला गएपछि पानी पाइन्छ त्यहाँ। अन्त त्यहाँ के भयो, मैले हाम्रो फजु हुनुहुन्थ्यो यहाँ, उहाँको टर्च ब्याट्री लगाएर टर्च लाइट चोरेर लगाएको थिएँ कि
ए
सानो सानो हुने बेला
सानो सानो हुने बेला, अब बच्चा हुने बेलामा देख्ने रहर लाग्यो, सबै डराउँथे।
सानो बच्चा सानो कुरा त भयो, डर लाग्यो।
हाम्रो फजुको छोरो डराउँथे, त्यो भाइ डराउँथ्यो नि। म एक्लै गएँ यहाँ, बाख्रा चराउन आउँथ्यौँ यहाँ। अहिले त तिनीहरू दाङ गएका छन्। म एक्लै गएँ पर, अन्त यति पानीमा पर कतासम्म छ त भन्ने गएँ त पर एकदम यस्तै छ, ताल पुरा ठुलो ताल छ।
ताल छ।
अनि त्यहाँ दुईवटा आँखा यस्तो टर्च लाइट लगाउँदा दुईवटा आँखा टिम टिम चमचमे के चम्के। म त्यहाँ डराएँ फेरि, बच्चै थिएँ सानो सानो, 10-12 वर्षको थिएँ होला। अन्त त्यहाँबाट म फर्केर आएँ फेरि, पानी एकदम चिसो, यति यति पानीमा गएको म। त्यहाँदेखि हजुर, त्यहाँदेखि म वापस आएँ।
पानीमा गइजानु भयो।
त्यहाँदेखि आएको म अहिले पोरा जानु सकिनँ म उता, किनकि तिनी
त्यो लास्ट यस्तो साउरो भएको छ, त्यहीँबाटै हो जाने बाटो, त्यही थियो
त्यहीँबाटै हो जाने, त्यहीँबाट घस्रेर जाने हो।
अलि यतातिर घुमे जस्तो लाग्छ।
अनि तल गएपछि त फेरि अलि जस्तो यहाँ माथि छ नि त्यस्तै त्यहाँ छ फेरि। त्यहाँ गएपछि रङरङ्गा चारवटा जग्गा छन्, चारवटा ढोका जस्तो छन् क्या, एउटा यतातिर छ, एउटा उतातिर छ, एउटा उतातिर, एउटा उतातिर, यस्तो भएको छ। त कसैले भन्छ कि यहाँबाट पारी बेली गुन्चीसम्म पुगेको छ, कसैले भन्छ पारी कोठरी गएको छ, अब कहाँ गएको छ यो थाहा छैन, भित्रभित्रै अनुमान।
अनुमान।
र पहिला ठुलो थियो तिनी पालहरू, अहिले छैनन्, तिनी गचक्क बन्द भएका छन् तिनी आफै।
त्यो भूकम्पले असर गर्यो कि बा? भूकम्पले असर गर्यो कि?
भूकम्पले पनि अब त्यहाँभित्र पस्दाखेरि सामने दुईवटा ठुलो ढुङ्गा छन् नि, त्यो भूकम्पले असर गरेर तल झर्या हुन्।
महादी गाउँपालिका 1 झिनुवा, यतातिर आलुको पकेट हो। विशेष गरी होइन आलु निस्किसकेछ। कसको छोरी रे?